तँलाई मैले अघि नैदेखि भनेको, तर तैँले फिटिकै टेरिनस्। तँ यहाँबाट गइहाल, मलाई सम्झाउने कोसिस नगर।
छोडेर गइदिन्छ होइन, गइहाल्नु पर्यो। जबसम्म त यो घरमा हुन्छेस् नि तबसम्म यस्तै भइरहन्छ।
बुवाले हजुरकै लागि त भन्नुभएको हो नि, यसरी रिसाएर घर छोडेर हिँड्नु राम्रो होइन। हिँड्नुहोस् घर जाउँ।
त्यो भङ्गेरीलाई यो घरमा राख्नु भनेको आफूले आफ्नै घरमा आगो लाउनु हो। बुवा, तपाईँलाई त्यसको त्यति धेरै माया लाग्छ भने जानुस्, गएर फर्काएर लिएर आउनुस्।
तपाईँ त सधैँभरि हाम्रै घरमा बस्ने गरी आउनुभएको होइन र?
हुन त हो भाउजू, तर हो नि भाउजू, तपाईँले त पहिला नै भन्नुभएको थियो नि, तर के गर्नु, मैले तपाईँको कुरा अस्वीकार गरेँ। जब मैले थाहा पाएँ त्यही बेलादेखि तपाईँले भनेको कुरा मेरो दिमागमा आउन थाल्यो।
तैँले यो सब कसरी सोच्न सकिस् धने?
तैँले अति नै बोलिस्।
मेरो नि हातमा दही जमेको छैन, तिम्रो यो दमन कतिन्जेल सहने?
के गर्नु त बाजे, त्यसलाई जति सम्झाए पनि फिटिक्कै लागेन। बिहे गरे 2 दिन भएको छैन, टन्न कुकुरको मुत धोकेर आउन भ्याएछ। अब हामीले पो बुझेका छौँ, बिचरा त्यो बुहारीको मनमा के बिज्या होला।
यति मेरो कुरा विश्वास लाग्दैन भने धामी कहाँ हेराउन गए हुन्छ। ल दिदी, म यति भन्न आएको, अहिलेलाई म गएँ।
रमाले भनेको कुरा ठिक हो जस्तो छ छोरी, नत्र तेरो भाउजू कहाँ गयो त? पक्कै पनि त्यो राजालाई रक्सी खुवाउन लिएर गएको हुनुपर्छ।
यो कस्तो नाता।
बाजे, बाजे, नमस्ते बाजे।
नमस्कार नानी, नमस्कार। के हो नानी, तिमीहरू त आत्तिँदै आएका छौ त, के भयो?
बाजे, तपाईँले नानीको लागि एउटा सहयोग गर्नु पर्यो, गर्नुहुन्छ नि सहयोग?
के सहयोग हो नानी, भन न, मैले सकेको सहयोग जे पनि गर्न तयार छु म।
कस्तो सहयोग हुनु र बाजे? केही महिनाको लागि हजुरले नानीको लागि खाना र बस्नको व्यवस्था गरिदिनु पर्यो, गर्नुहुन्छ नि बाजे?
यो के भनेको जमुना, तिम्रो त्यत्रो घर छ, आफ्नै घरमा एउटा कुनामा यसो बस्न दिए त भइहाल्छ नि।
घर मात्रै ठुलो भएर हुँदैन बाजे, मन पनि ठुलो चाहिन्छ। यी बहिनीलाई तपाईँकै घरमा राख्नुहोस्, बरु के कति सहयोग गर्नुपर्छ म पनि गरौँला, नाइ नभन्नु बाजे।
हेर बाबु, यो गाउँका मान्छे को कस्ता छन् भन्ने कुरो तिमीहरूलाई पनि राम्रोसँगले थाहा छ। यी नानीलाई मैले यो घरमा राख्दा भोलि गाउँलेहरूले नराम्रो पो सोच्ने हुन् कि?
अहिलेको युगमा पनि यस्तो सोचेर हुन्छ र बाजे? तपाईँ भनेको त बुवा सरको हुनुहुन्छ, बरु हुँदैन भने हुँदैन भन्नुहोस् न।
हेर्नुहोस् बाजे, तपाईँ भनेको सबै बुझेको मान्छे, यी नानी हाम्रो गाउँको भविष्य हो। यिनको यो गाउँ परिवर्तन गर्ने लक्ष्य तपाईँ हामी भएर पुरा गर्नुपर्छ बाजे, त्यसैले यी नानीलाई तपाईँसँगै राख्नुहोस्।
तिम्रो घरमा राख्दा पनि हुन्छ होला नि त श्यामे भाइ।
मेरो घरको हालत तपाईँलाई थाहा छँदैछ नि बाजे, मेरो घरमा राख्ने भए म यहाँ किन आउँथेँ र? तपाईँलाई गाउँका मान्छेले केही भन्छन् कि भनेर सोच्नु भएको होला, तपाईँलाई गाउँका मान्छेले केही भन्दैनन्।
मैले गर्दा तपाईलाई दुःख दिन चाहदिन। यदि अप्ठ्यारो लाग्छ भने म बस्दिन, जान्छु।
ल ल हुन्छ, ठिक छ, तर भोलि गाउँलेले म माथि औँलो उठायो भने तिमीहरू आएर बोल्नुपर्छ नि।
मैले भने त तपाईँले त्यस्तो केही चिन्ता नलिनुहोस्, हामी छौँ। तपाईँलाई गाउँलेहरूले औँला उठाउने काम गर्न दिने छैनौँ, यो मेरो बाचा भयो, तपाईँ ढुक्क हुनुहोस्।
हो बाजे, तपाईँ ढुक्क हुनुहोस्। ल है, म अहिले घरमा जान्छु, फेरि ढिला भयो भने मलाई खोज्न थाल्नुहुन्छ। ल है नानी, बस्नु है।
ल जमुना, बिस्तारै जाऊ है, यसो कहिलेकाहीँ आउँदै गर न।
भइहाल्छ नि बाजे।
बाजे म पनि लाग्छु अब। ल नानी राम्रोसँग बस है।
ल नानी, हिँड भित्र जाउँ।
होइन धनी, कहाँ गएर आइस् त?
कहाँ गएर आउनु छ र पाल्देन दाई, यसो मन भुलाएर आएको।
के गर्नु, तैँले मान्छे चिनेनस्, मान्छे नचिनेपछि दुःख पाउँछ भन्ने कुरो बल्ल बुझिस् होला होइन?
मान्छे चिन्न नसकेको होइन पाल्देन दाई, समयअनुसार चल्न जानिनँ। यदि म समयअनुसार चलेको भए आज म त्यसको मायामा तडपेर बस्नुपर्ने थिएन होला। तर पनि केही छैन पाल्देन दाई,
हेर धने, म पनि मायामा पागल भएको मान्छे हुँ। आफूले चोट पर्दा कस्तो हुन्छ मैले नि भोगिसकेको छु।
बाहिरी चोट लगाएर गएकी भए ठिकै हुन्थ्यो, तर त्यसले त भित्री चोट लगाएर गई। केही छैन पाल्देन दाई, त्यसको खुसी नै मेरो खुसी हो। जहाँ बसे पनि जोसँग बसे पनि खुसी भएर बसे हुन्थ्यो। अनि पाल्देन दाई, के लिएर आउनुभयो त तपाईँले?
तेरै लागि भनेर यो लुगा जमुना घर लिएर गएको थिएँ, तँ नै त्यहाँ रहेनछस्, त्यसैले म फर्केर आएको। तँलाई यहाँ बाटोमा भेटिहालेँ, ल यो लुगा लगाइहाल।
तपाईँले मलाई कति सहयोग गर्नुहुन्छ पाल्देन दाई। मैले मात्रै लिएर हुँदैन दाई, लिएपछि दिन पनि सक्नुपर्छ भन्छन्, तर मसँग तपाईँलाई दिने केही छैन।
तँ यस्तो कुरो केले गर्छस् धने? तँसँग नि कुनै दिन केही चिज लिनु छ, तर त्यो दिन आएपछि तँसँग माग्छु, चुप्लाएर लगा।
हुन्छ पाल्देन दाई, साँच्चै तपाईँले मलाई त्यो ठाउँसम्म पुर्याउने मान्छे पत्ता लगाउनु भयो त?
ओहो, मैले यसलाई यो कुरो भनौँ कि नभनौँ होला? भनौँ भने यो गरेर झगडा गर्ला, नभनौँ भने यसलाई मार्ला, के गर्ने त?
दाई के भयो?
के पनि भएको छैन धने।
तपाईँले केही कुरा पत्ता लगाउनु भयो?
अह, केही पत्ता लागेको छैन धने, तर एक दिन अवश्य पत्ता लाग्छ।
लाग्छ, मजाले पत्ता लाग्छ बुवा, तपाईँ चिन्ता नगर्नुहोस्। त्यो हाम्रो घरको कागजपत्र लाने मान्छेलाई जसरी भए नि पत्ता लगाएर छाड्नुपर्छ।
खै कसरी लाग्छ भन्नु, आफ्नै घरभित्रको कुरो गाउँलाई सोध्न जाउँ भने पनि सबै रमाउने मात्रै छन्।
घरको कोठा दराज सबैतिर खोजिसकेँ, तर हाम्रो कागजपत्र कहीँ छैन बुवा। धनेलाई पनि सोधेको, तर धनेले। धने, तँलाई एउटा कुरा सोध्छु, नढाँटी भन है।
के कुरा हो सोध्न।
हाम्रो हिसाबको कापी हरायो, कतै तैँले देखेको छस्?
तिमीहरू बाउ छोराले मैले देख्ने गरी के चाहिँ सामान राख्छौ र तैँले मलाई सोध्दैछस्?
हामी एउटै घरमा बसेका छौँ, न तैँले देखेको छस् कि भनेर सोधेको। त्यो कापीमा सबै गाउँलेहरूलाई दिएको पैसाको हिसाब राखेको थियो। अस्तिदेखि नै बुवाले खोज्नु भएको भेटेकै छैन। अब के गर्ने होला धने?
त्यो तिमीहरूको सम्पत्तिको कुरा हो, त्यो विषयमा मलाई केही पनि नभन।
तर त्यसले यस्तो कुरा गर्यो बुवा।
तँलाई गोरु, तँ जान्ने भएर त्यसलाई किन सोध्नु पर्यो? त्यसलाई सोध्नुभन्दा अगाडि मसँग कुरा गर्नु पर्दैन?
अस्ति तपाईँले नि सोध्नु भन्नुभएको होइन, त्यही भएर सोधेको हो बुवा।
खोइ त धने, कहाँ गएको छ तँ अहिले?
गयो होला नि जमुनाको याद मेट्न, आएपछि त्यसैलाई सोध्नु। जहिले पनि केही न केही न्युपारेर पिट्नै पर्छ।
तैँले गर्ने नहुने काम गर्छस् अनि कुटाइ नखाएर के खान्छस् त?
ल ठिक छ, गल्ती गर्ने एउटा, पिटाइ खाने म। तपाईँले कुरै नबुझी हात हाल्नु हुँदैन थियो बुवा।
के गर्नु, आजकल आफ्नै छोराछोरीले पनि टेर्न छोडिसके।
बुढो, बुढो, लौ न, के गरे होला यस्तो? बुढो के गरे, उठ्नु। ज्याकेट पनि यसरी राखेको छ। के भयो हजुरलाई? आमामामा, कस्तो गनाएको, के भयो? किन यसरी बाटामा सुतेर बस्नुभएको? घर जानु पर्दैन?
के भएको छैन।
केही भएको छैन रे। बाटामा ल ल, चप्पल पनि छैन। हे भगवान, के गर्ने होला त? के गरे होला? के गाउँलेले देख्यो भने के भन्छ त अहिले? कस्तो आफ्नो शरीरले थाम्न नसक्ने गरी के किन चाहिँ खाएको होला नि? के गरेको के बुढो तपाईँले यस्तो? हिँड्नु घर जाउँ। हे भगवान, के भइरहेछ? अनि यसरी खाने हो त भन्या? अहिले बुवाले के भन्नुहुन्छ घरमा? हे भगवान।
होइन, कहाँ चाहिँ गयो होला त त्यो? हेत्तेरिका।
शिव दाइ, तपाईँहरू कस्तो पापी मन भएको मान्छे हो? तपाईँहरूलाई अलिकति मान्छेको दया माया भन्ने लाग्दैन?
होइन है भाइ, तिमीले मलाई भन्न खोजे के? हामीले त्यस्तो के चाहिँ नराम्रो गऱ्यौँ र?
कि मेरो बाटो बाटोमा बेइज्जत गर्न खोजे हौ तिमीले?
मैले तपाईँहरू किन बेइज्जत गर्नु पर्यो र? तपाईँहरू आफ्नो बेइज्जत आफै गर्दै हिँड्नुहुन्छ। बिचरा त हिजो मात्रै आएकी भँगेरीलाई घरबाट निकाल्नु भयो होइन?
ए भनेपछि त्यसैको पो कुरा गरेको हो? तिमीलाई हाम्रो घरको विषयमा केही थाहा छैन, त्यही भएर जथाभावी नबोल्दै राम्रो।
हेर्नुहोस् दाइ, तपाईँ पनि यही गाउँको मान्छे हो, म पनि यही गाउँको हुँ, सबै कुरा थाहा छ। बिचरालाई घरबाट किन निकाल्नुभयो ल भन्नुहोस् त?
तैँले आफ्नो बहिनीलाई घरबाट निकालेको कुरो मैले कहिले सोधेको छु तैँले बहिनीलाई किन निकालिस् भनेर? तँलाई हाम्रो घरको विषयमा बोल्ने कुनै अधिकार छैन श्यामे। त्यही पनि म भँगेरीलाई फर्काउन भनेरै आएको हुँ। कुरै नबुझिकन प्याच्च नबोल्दा नि हुन्छ।
के गर्ने, आफ्नै बुढीले गर्दा गाउँलेहरूको सुद्धा भनाइ खान पर्यो।
बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै। यस्तो अप्ठ्यारो बाटो छ।
कति कराउँछ मलाई यस्तो बाटो त कति हिँड्ने।
आमाहरूले नि के भन्नुहुन्छ होला यस्तो गरी खाएर आएपछि। दिदीले चाहिँ कतिसम्म दिन सक्या होला त?
खाइ नगए भने
चुप लागेर हिँड्नु।
आमा, ए आमा, तपाईँ छिट्टो बाहिर आउनुहोस् त।
के भयो? किन आत्तिएर कराकी?
हेर्नुहोस् न आमा, रमा भाउजूले जे भनेको त्यही भयो। यो अलक्षिणाले त दाइलाई रक्सी खुवाएर लिएर आइछ।
थुइक अलक्षिणै, यो तैँले के गरे कि? मेरो सुध्रिसकेको छोरालाई फेरि बिगारेर मरिस् होइन?
आमा, हजुरले यो के कुरा गर्नुभएको? मैले हजुरको छोरालाई बिगारेको होइन। म आउँदै थिएँ, उहाँ बाटोमा लडिराख्नु भएको रहेछ, मैले लिएर आएकी मात्र हुँ।
चुप लाग, तेरो सबै बानी हामीलाई थाहा भइसक्यो। यहाँभन्दा बढी एक शब्द बोलिस् भने तेरो मुख च्यातेर कानमा पुर्याइदिन्छु, बुझिस्?
त्यही त आमा, यही एउटा छिनेर गरेर मैले रक्सी खाएको। मलाई रक्सी खान बाध्य बनाउनेमा यसकै हात छ, यसकै।
सुन्नुभयो आमा, दाइले के भन्यो? अब दाइकै मुखबाट यस्तो सुनेपछि यसलाई हामीले पूजा गरेर राख्नु? खान नपाएर मेरो दाइसँग बिहे गरेर आइस, आज आफ्नो औकात देखाइस् होइन?
हो नानी, हामी गरिब थियौँ, एक छाक मिठो खान नसके पनि इज्जतमा दाग लाग्न भने कहिल्यै दिएनौँ। मेरो विश्वास गर्नुहोस् नानी, मैले हजुरको दाइलाई रक्सी खुवाएकै होइन।
अब मलाई तेरो कुराको केही विश्वास लाग्दैन। खुरुक्क घाँस काट्न गइहाल, धेरै मुख चलाउने होइन, फेरि तेरो जगल्टा उखालो नपरोस्।
नानी, अहिले मलाई भोक लागेको छ, पहिला खाना खान्छु अनि घाँस काट्न जान्छु नि है।
के रे के रे, पहिला खाना खान्छु रे होइन? कुन मुखले बोले कि तैँले? घाँस चाहिँ तेरो बाउले आएर काट्छ? खुरुक्क नै एक भारी घाँस काटेर आइज अनि बल्ल तेरो बाउको हिरण घिच।
यो अलक्षिणा, त्यो गोहीको जस्तो आँसु खसालेर बस्ने हो कि घाँस काट्न जाने हो?
खुरुक्क मुन्टी हाल भनेको अझ नसुनेको अलक्षिणै, अझ गएको जस्तो आँसु झारेर बसिरहन्छस् यहाँ।
यसलाई ठिक गर्नु आमा।
तँ पनि धेरै नकर, मुन्टीभित्र।
यसलाई त अझै पुगेको छैन।
यो कस्तो
त कहाँ हिँडेकी? बहिनीले घरबाट निस्केर जा भनी भन्दैमा गइहाल्नुपर्छ? हिँड घर जाउँ।
अब मलाई त्यो घरमा जानु छैन ठुलो बुवा, मैले बस्ने बास पाइसकेँ।
बस्ने बास पाइसके रे? होइन, तैँले के भनेकी छोरी यस्तो?
हो ठुलो बुवा, अहिले म बाजेको घरमा बस्छु, त्यसैले गाईलाई घाँस काट्न जान लागेकी।
मैले यसलाई बाजेको घरमा बस्नु दिनु हुँदैन। यदि यसलाई घरबाट निकालेको कुरा गाउँलेहरूले थाहा पाए भने मेरो इज्जतमा दाग लाग्न सक्छ। जसरी हुन्छ फकाएर भए पनि मैले घरमा लानै पर्छ।
ठुलो बुवा, के सोच्नु भएको?
केही सोचेको होइन छोरी, जाउँ आफ्नै घर।
म घरमा एक्लै छु, बाजे पनि छोरीको के काम पर्यो भनेर पोखरा जानुभएको छ। अब उहाँ 2-3 महिनाभन्दा अगाडि आउनुहुन्न होला। बाजे नआउन्जेल सबै काम आफैले गर्नुपर्छ। कुनै दिन बसेर कुरा गरौँला नि है ठुलो बुवा, अहिले म जान्छु।
छोरी एकैछिन पख त, तँसँग केही कुरा गर्नु छ।
के कुरा हो ठुलो बुवा, भन्नुहोस् न।
हेर छोरी, आफ्नै घर हुँदाहुँदै तैँले अरूको घरमा बसेको सुहाउँदैन। तँ मैले भनेको मान, खुरुक्क घर हिँड। पुतलीलाई म सम्झाउँला।
मैले भने नि ठुलो बुवा, म जाँदिनँ भनेर। बाजे नै पोखरा जानुभएको छ, मैले घर छोड्न मिल्दैन।
के गर्नु, घर गतिलो भएन भने दुःख पाइन्छ भन्थे, हो रहेछ।
फेरि के भएछ जमुना भाउजूलाई? भाउजू के भयो, किन यहाँ रोएर बसिरहनु भएको?
केही पनि भएको छैन नानी।
मलाई थाहा छ भाउजू, तपाईँ त्यो घरमा खुसी हुनुहुन्न भन्ने कुरा। तपाईँले मसँग किन कुरा लुकाउनुहुन्छ भाउजू? म तपाईँको बहिनी जस्तै हो। भन्नुहोस्, कसले के गर्यो तपाईँलाई?
एउटी चेलीले आफ्नो बाबाआमा त्यागेर पराई घर आउनुको पीडा छुट्टै हुन्छ नानी, तर त्यो पीडा सँगसँगै अरू धेरै पीडाहरू सहनु पर्दो रहेछ। हिजोसम्म छोरी थिए, आज बुहारी भएर जिउन कति गाह्रो हुन्छ भन्ने कुराको अनुभव बटुल्दैछु नानी।
आँसुले होइन भाउजू, यो समाजमा हाँसेर जिउनुपर्छ, हारेर होइन जितेर देखाउनुपर्छ। आफूमा हिम्मत राख्नुहोस् भाउजू, एक दिन सब ठिक हुन्छ। अब जाउँ भाउजू।
हस् नानी।